안녕하세요 친구들। हेलो साथीहरू सबैलाई नमस्कार, सेवा सेवा रो। आज अर्को VST plus लिएर आएको छु मेरो अर्ग्यानिक भिडियोमा। हेर्नुहोस् त, VST plus दरा गोयो हैन, ने रहेछ ने थियो भनेर भन्ने हो। अब तल हेर्नु भने VST plus दरा मात्र भन्यो भने चाहिँ त्यही हो, अर्थ त ठाडो भाषा भनेर बुझ्दा हुन्छ है। अब यसको के छ त परिभाषा, क्रिया विशेषणमा जोडिएर वक्ताले प्रत्यक्ष रूपमा याद गरेको, अनुभव गरेको विगतको कुनै कुरालाई सम्झने अभिव्यक्ति है। अब यसी हुन् उदाहरण वाक्य हेरौँ के छ। 1 नम्बरमा छुमारे सप्तान्तमा विकेन्डमा पोखराए खानन्दे पोखरामा गएको थिएँ, नाल्सीगा छोत्तरागोयो मौसम राम्रो थियो। छुमारे सप्तान्तमा पोखराए खानन्दे पोखरामा गएको थिएँ, नाल्सीगा छोत्तरागोयो मौसम राम्रो थियो। थियो भन्दा पनि हुन्छ, रहेछ भन्दा पनि हुन्छ। अब सेन्टेन्स अनुसार बुझ्नु पर्यो हामीले है। दुईमा हेर्नुहोस् त, रिरी सिगा रिरीजीले हान्कुग कोरियन भाषा छिन्चा साँच्चै नै छालादाबाट छाल हादारा गयो साँच्चै नै राम्ररी जान्दो रहेछ भन्दा हुन्छ है। यहाँ चाहिँ सेन्टेन्सको फर्मेसन अनुसार रिरी सिगा हान्कुग अ, अब रुल हुनुपर्ने, के फरक पर्दैन, हान्कुग अ रुल भनेर होइन। रिरी सिगा हान्कुग छिन्चा छालादारा गयो, लेख्दा चाहिँ रुल लेख्दा हुन्छ, बोल्दा त्यतिकै रुल स्किप हान्दा नै हुन्छ कि, त्यसरी बुझिदिनु होला। रिरी सिगा रिरीजीले हान्कुग कोरियन भाषा छिन्चा छालादारा गयो साँच्चै नै राम्ररी जान्दो रहेछ भने चाहिँ यहाँ चाहिँ रहेछ भने चाहिँ है। तिनमा हेर्नुभयो भने नेपालुन नेपाल चाहिँ मुल्कागा, मुल्का भनेको सामानको मूल्य होइन, बजारको के भन्नु सामानको मूल्य, मुल्का सामानको मूल्य रेट भनौँ न। भिसादाबाट भिसान्जुल आरानन्दे महँगो छ भनेर बुझेको थिएँ, सोचेको थिएँ, सादा रगोयो सस्तो रहेछ अथवा सस्तो थियो भन्दा नि हुन्छ। आफूले भोगेको अनुभव गरेको कुरा हो नि त, पास्टमा भएको अनुभव गरेको कुरालाई भन्ने हो। नेपालुन मुल्कागा नेपाल चाहिँ मूल्य होइन, सामानको मूल्य। भिसान्जुल आरानन्दे महँगो छ भनेर बुझेको थिएँ अथवा सुनेको थिएँ, सादा रगोयो सस्तो रहेछ, सस्तो थियो। चारमा हेर्नुहोस् त, अझै हिजो खनुसी यजा छिनगुरुल खनुजीको यजा छिनगुरुल गर्लफ्रेन्ड होइन, प्रेमिकालाई फान्नन्दे देखेको त होइन, देखेको त यप्पुदाबाट यप्पु दरा गयो राम्री थिइन् भनेको है, राम्री रहेछ भन्दा नि केही फरक पर्दैन। अझै खनुसी यजा छिनगुरुल हिजो खनुजीको गर्लफ्रेन्डलाई फान्नन्दे देखेको थिएँ, यप्पु दरा गयो राम्रो थिइन्, राम्री रहेछ। अब 5 नम्बरमा रामसिनन रामजी चाहिँ मेउन उम्सिगुल पिरो खाना छाल राम्ररी मक्तरागोयो खाँदो रहेछ। अब खाँदो थिएँ भन्नु मिलेन यहाँ सेन्टेन्सको फर्मेसन अनुसार। रामसिनन मेउन उम्सिगुल रामजी चाहिँ पिरो खाना छाल मक्तरागोयो राम्ररी अथवा राम्रो खाँदो रहेछ। आफूले देखेर बुझेको होइन, अतीतमा विगतमा देखेर ए खाँदैन जस्तो सोचेको थियो, खाँदो रहेछ भनेको है। अब 6 नम्बर हेर्नुहोस् त, छिन्गुगा साथी हानकुगे खार्यगो र्य भन्ने चाहिँ इन्टेन्सन हो। हानकुगे खार्यगो कोरिया जाने विचारले, कोरिया जानको लागि भन्दा नि केही फरक पर्दैन। हानकुगो खङ्बुरुल कोरियन भाषाको अध्ययन चाहिँ हादरागोयो पढ्दो रहेछ, कोरियन भाषा पढ्दो रहेछ भनेको होइन, अध्ययन गर्दो रहेछ, पढ्दो रहेछ। छिन्गुगा हानकुगे खार्यगो साथी कोरियामा जाने विचारले जानको लागि हानकुग खङ्बुरुल कोरियन भाषा अनि के अरे हादरागोयो पढ्दो रहेछ अथवा कोरियन भाषा अध्ययन गर्दो रहेछ। त्यसरी बुझिदिनु होला। साथमा यङमिनिगा, अब यङमिन्सी नभने इगा भने चाहिँ यो चाहिँ ठाडो भाषा, आफ्नो साथीहरूको नाम काट्दै होइन, यसरी लेख्छ। यङमिनिगा यङमिनीले छुक्कुरुल छाल हादरा, यो चाहिँ ठाडो भाषामा लेखेको है। हादरा गयो नभनेर हादरा, यङमिनिगा यङमिनीले छुक्कुरुल छाल हादरा फुटबल राम्रो खेल्दो रहेछ, यो चाहिँ दरा मात्र भन्यो भने चाहिँ ठाडो भाषा भनेर बुझ्नुहोस् है। आठमा सन्सेङनिमी हानकुक मारुल सरले अथवा गुरुबाले गुरुआमाले हानकुक मारुल कोरियन भाषा छाल राम्ररी खारु छिदा भनेको सिकाउनु, यहाँ सी उसी लगाएर शिष्टाचार बनाएको छ अझ है। खारु छि सी दरा गयो पढाउनु हुँदो रहेछ, सिकाउनु हुँदो रहेछ होइन, सिउसी लगाएर शिष्टाचार बनाएको, खारु छिदामा खारु सिदा खारु छिसिदा बनाएको है।
선생님이 सरले 한국말을 कोरियन भाषा छाल राम्ररी खारुछिसी 더라고요 पढाउनु हुँदो रहेछ। सेन्टेन्स अनुसार पढाउनु हुँदो रहेछ भन्नु पर्यो, पढाउँथ्यो भन्नु भएन। नौमा हेर्नु भने इरी अर्यौलचुल, इरी काम, अर्यप्ताबाट अर्यौलचुल आरानन्दे, काम गाह्रो हुन्छ जस्तो लागेको थियो, काम गाह्रो छ जस्तो लागेको थियो, सिप्तरागोयो सजिलो रहेछ है। इरी अर्यौलचुल आरानन्दे काम गाह्रो हुन्छ जस्तो लागेको थियो, सिप्तरागोयो सजिलो रहेछ। अब माझीमाग 10 नम्बर हेर्नुहोस् त, साजङनिम केस साउजीले नेपाल माल्दो भन्दैछ, नेपाली भाषा पनि छाल, अब यहाँ पनि सिउसी लागेको छ है, छाल आधाबाट हाँसिदा, छाल हाँसी दरागोयो नेपाली भाषा पनि राम्ररी बोल्नु हुने रहेछ भन्दैछ, यहाँ पनि रहेछ नै भन्नु पर्यो सेन्टेन्सको फर्मेसन अनुसार। साजङनिम केस साउजीले नेपाल माल्दो नेपाली भाषा पनि छाल हाँसी दरागोयो राम्ररी बोल्नु हुने रहेछ। ल साथीहरू, मेरो अर्ग्यानिक भिडियो आजको लागि यति नै। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, माया गरिदिनु भएकोमा पनि धन्यवाद। भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रियाहरू छोडिदिनु होला, राम्रो लाग्यो भने like, subscribe, comment, specially share, धेरै साथीहरूमा सेयर गरिदिनु होला, सबैलाई मद्दत पुगोस् भन्ने कामना गर्दछु। मङ्सिर 1 गतेदेखि जाँच अरे, जाँच हुने पार्टीहरूलाई पनि शुभकामना, राम्ररी गर्नुहोला, पास भएर कोरिया जानुहोला। म पनि अब सामग्रीहरू चढाउँदै नै गर्नेछु। खुत्तेकाजी 안녕히 계세요। 감사합니다।